नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानलमा। रेगुलर जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि एउटा सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडको आईपिओ बाँडफाँड कहिलेसम्म हुनेछ, यस कम्पनीको आईपिओमा कतिजना लगानीकर्ताले आवेदन दिएको छ र यस कम्पनीको आईपिओ कतिजना लगानीकर्ताले प्राप्त गर्नुहुनेछ, विविध जानकारीमा यस भिडियो रहेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनमा च्यानलमा क्लिक गर्नुहोला, किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू रेगुलर अपलोड गर्ने क्रममा सबैभन्दा पहिला नोटिफिकेसन पाउनुहुन्छ। आउनुहोस् आजको विषयवस्तुतिर जाउँ। मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडले साउनको 9 गतेदेखि साउनको 12 गतेसम्म आईपिओ बिक्री खुल्ला गराएको थियो सर्वसाधारणको लागि भने यस कम्पनीले प्रति किताहरू 100 रुपियाँको दरले 11,76,063 किता साधारण सेयर निष्कासन गरेको थियो भने जसमा 2% अर्थात् 23,521 किता सेयर भने यस कम्पनीले आफ्ना कम्पनी कर्मचारीको लागि छुट्याएको थियो भने 5% अर्थात् 58,803 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि सुरक्षित गराएको थियो भने अब बाँकी रहेका 10,93,748 किता सेयर मात्रै यस कम्पनीले सर्वसाधारणलाई बिक्री खुल्ला गराएको थियो। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्ममा 16,10,926 जना लगानीकर्ताले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन् भने जसमा 1 अर्ब 80 करोड 81 लाख 18 हजार रुपियाँ बराबरको 1,80,81,180 किता सेयरको लागि आवेदन परेको छ। अब यो कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार यो कम्पनीको आइपिओमा गोलाप्रथाबाट न्यूनतम 10 किताको दरले आइपिओ बाँडफाँड हुने देखिन्छ, जसमा 1,09,374 जना लगानीकर्तालाई 10 किताको दरले यो कम्पनीको आइपिओ प्राप्त हुनेछ भने झन्डै 14 लाखजनाको हात भने खाली हुने देखिन्छ। यो कम्पनीको बिक्री प्रबन्धको काम भने बियोको क्यापिटलले गरिरहेको छ। अब यस कम्पनीको आइपिओ कहिलेसम्म बाँडफाँड होला भन्ने सन्दर्भमा चाहिँ बियोको क्यापिटलले जानकारी दिएअनुसार अहिले डाटा भेरिफिकेसन काम चलिरहेको छ। अब डाटा भेरिफिकेसन काम सकाए लगतै यस कम्पनीले प्री अलटमेन्ट काम गरिनेछ र प्री अलटमेन्टको काम सकाएपछि नेपाल धितोपत्र बोर्डसँग आइपिओ बाँडफाँडको लागि अनुमति माग्नुपर्ने हुन्छ र नेपाल धितोपत्र बोर्डले आइपिओ बाँडफाँडको लागि अनुमति दिए लगतै यस कम्पनीले आइपिओ बाँडफाँड गरिनेछ भने अब यस कम्पनीको सम्पूर्ण काम समयमै सम्पन्न भएको खण्ड भने अब आउँदो शुक्रबारसम्ममा यस कम्पनीको आइपिओ बाँडफाँड हुने देखिन्छ। अब यस कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुनै आधिकारिक न्युज प्राप्त हुने बित्तिकै मैले फेरि अर्को भिडियो अपलोड गर्नेछु, त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँडको मिति सार्वजनिक भए लगतै मैले अर्को भिडियो अपलोड गर्नेछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनमा थिची अलमा क्लिक गर्नुहोला, किनभने मैले अब यस मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड मिति सार्वजनिक भए लगतै भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन पाउनुहुनेछ। आजको भिडियो यही थियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे अवश्य लाइक गर्नुहोला। आजले भिडियो यति नै रहेको छ, अर्को भिडियोमा भेट्ने छु। आजलाई बिदा चाहन्छु।